माओवादी नेतृत्वको सरकार आफू भने जम्मा 32 सिटको छ, उता काङ्ग्रेस र एमाले जस्ता हात्ती पार्टीलाई घुमाएको छ र अझ हामीमाथि नै कारबाहीको डन्डा चलाउने भनेर तिनीहरू आतङ्कित भए, थर थर कामे। र संसारमा कहीँ नहुने, हाम्रो नेपालमा छ नि कहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तो नेपालमा सदनमा भएको पहिलो र दोस्रो पार्टी जो सामान्यतः संसदीय लोकतन्त्रमा मिल्ने गर्दैन, मिल्दैन। तपाईँ हामीले दुनियाँमा चाहे अमेरिका होस्, चाहे युरोप होस्, चाहे भारत होस्, हिन्दुस्तान होस्, कहीँ पनि हामी पहिलो र दोस्रो पार्टी मिलेर सरकार बनाएको देख्दैनौँ र बनाउँदैनन् पनि। तर त्यो गाई जात्रा नेपालमै भयो, माओवादी नेतृत्वको सरकारका विरुद्ध भयो। सरकार जो गठन भयो, मैले प्रतिनिधि सभाको हलमा पनि भनेको थिएँ रोस्टमबाट कि यो सरकार बन्नुको कारण डर हो। एमाले नेतृत्व र काङ्ग्रेसको नेतृत्वभित्र पैदा भएको डर, अब हाम्रो पालो आयो भन्ने देखे उनीहरूले। केही फरार अभियुक्तहरूलाई गिरफ्तार गर्ने बित्तिकै अबको पालो मेरो भन्नेमा पुगेपछि उनीहरूले लोकतन्त्रका विरुद्ध, जनताका विरुद्ध, संविधानका विरुद्ध गठबन्धन गर्न पुगे, गर्न गरे। त्यो लोकतन्त्रको मर्म भावना त विपरीत थियो नै। र त्यो बडो विचित्र के छ भने बडो अपारदर्शी, आफ्नै पार्टीका नेताहरूबाट लुकाएर, कार्यकर्ता र जनताबाट लुकाएर यो देशका दलाल पुँजीपतिहरूका होटेल र घरहरूमा बिचौलिया जो अरबौं करोडौंको खेल खेल्छन्, जसका विरुद्ध मैले अभियान सुरु गरेका थिएँ, तिनै बिचौलियाहरूको घरमा, त्यो पनि रातको 12 बजे लुकेर डराएर यो सरकार बन्यो। म पत्रकार साथीहरूलाई पनि यो कुरा गम्भीर रूपले तपाईँहरूले नै विचार गर्नुपर्ने हुन्छ। देशलाई यिनीहरूले खाडलतिर लाँदैछन्। आदरणीय जनसमुदायले नै भन्न चाहन्छु, यो सरकार अवैधानिक छ, गैर कानुनी सरकार हो, यो जनविरोधी गैर कानुनी अवैध सरकार हो। किनभने संविधानमा बडो प्रष्टसँग भइरहेको प्रधानमन्त्रीले विश्वासको मत लिन पाएन, सकेन भने अर्को सरकार बन्ने बारेमा त्यहाँ यदि पनि छैन, तर पनि छैन, सिधै 76 को 3 अनुसार सबभन्दा ठुलो दलको नेतृत्वमा सरकार बनाउन राष्ट्रपतिले आह्वान गर्नेछन् भन्ने छ। मैले विश्वासको मत लिने र भोटिङमा लगेँ प्रतिनिधि सभालाई, मैले जानी बुझी लगेको थिएँ आदरणीय जनसमुदाय। यो गठबन्धन, यो अवैध, अप्राकृतिक, अपारदर्शी गठबन्धनका विरुद्ध एउटा क्षेप्यास्त्र हान्ने उद्देश्यले मैले भोटिङ, मलाई थाहा थियो म 32 सिटको नेता हो, मैले काङ्ग्रेस र एमाले समर्थन नगरेपछि बहुमत पाउँदिनँ भन्ने त क्लियरै थियो नि, तर पनि म भोटिङमा गएँ, किनकि नेपाल राष्ट्र, नेपाली जनता र लोकतन्त्रको हितमा वैधानिक सरकार बनोस् भन्नको निम्ति भोटिङमा गएको थिएँ र बाटो साफ थियो। हुनुपर्थ्यो नेपाली कङ्ग्रेसको सभापतिको नेतृत्वमा सरकार बन्नुपर्नेमा यी आतङ्कमा परेका नेताहरूले संविधान मिचे। मलाई जहाँसम्म थाहा छ राष्ट्रपति 76-3मै जान चाहनुहुन्थ्यो। मैले भनेको थिएँ राष्ट्रपतिजीलाई प्रधानमन्त्री हुँदै तपाईँले संविधानको रक्षा गर्ने दायित्व पनि हो राष्ट्रपतिको, त्यसकारण तपाईँले संविधानको रक्षा गर्ने कुरामा गर्नुहुनेछ भन्ने मेरो विश्वास छ। दाङवासी आदरणीय जनसमुदाय, तपाईँहरूलाई म यो पनि स्मरण गराउन चाहन्छु, अहिलेको राष्ट्रपति बनेकै मेरै कारणले, माओवादी केन्द्रकै कारणले राष्ट्रपति बन्नु भएको हो।